धेरैजनालाई बगायो होला, अब कतिजनालाई बगाउने बाँकी हेर्नुपर्छ। दोहोरो आइजिनले 1 खर्ब 28 अर्बको संस्थापक सेयर बन्धक हुन्छ। रुन पनि कसरी रुवा हो पुरै, बच्चाले पहिला पानीमा दुध हाल्दै भन्ने, अनि त्यसपछि एकछिनपछि फेरि त्यो दुध र पानी छुट्याइदिए भन्ने भनेर झगडा गरे जस्ता हिजो आज नेपाल चेम्बर अफ कमर्स, इपान लगायतका टोलीले गरेका छन्। सिडिएस क्लियरिङ लिमिटेडले कम्पनीहरूको सेयर सूचीकरण गर्दा चढसाँड र प्रवर्धकहरूलाई छुट्टा छुट्टै आइजिन कायम गर्ने भन्दै त्यो बोर्डमा प्रस्ताव लगेपछि इपानले अर्थमन्त्री, संसदको अर्थ समिति, सेवन र सिडिएससीको ध्यानाकर्षण गराएको हो भनेर भनिएको छ। लगिङ पिरियडमा खुसु खुसु लुकेर खास्टो ओढेर पुरै घिउ खाएका थिए, खाउला तिमीलाई चोरा खान्थ्यो भन्न नपाउने स्थिति बन्ने। हेरौँ कसको पावरले कति जित्छ। बागमतीका मुख्यमन्त्रीले अब राजीनामा दिने भन्ने कुरा आयो। नवनियुक्त मन्त्रीलाई शपथ गराउने सहमति भएको छ 3 जनाको भन्ने कुरा हामीले अघि नै पढ्यौँ। फेरि अर्को समाचार पनि थियो। ट्रम्पको चेतावनी, प्रतिबन्धको चेतावनीले कच्चा तेलको मूल्य $120 सम्म पुग्ने सङ्केत, भारतमा महँगीको खतरा भन्ने शीर्षकमा समाचार विशालले लेखेको छ। अब प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्न सक्ने हो, गणतन्त्र हो, जम्मै गर्न पाइन्छ, अब अरूलाई सोध्नै पर्यो। अबदेखि प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब सेवा सुविधा आफै तोक्ने अधिकार पाउने भएका छन्। सङ्घीय संसदबाट पारित केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि यस्तो व्यवस्था कानुनी रूपमा नै लागू भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले 14 साउनमा प्रमाणीकरण गरेको उक्त विधेयकले पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन 2049लाई संशोधन गरेको छ। संशोधनपछि प्रधानमन्त्री र मन्त्रीहरूको तलब तथा सेवा सुविधाहरू मन्त्री परिषदले तोक्ने स्पष्ट व्यवस्था गरिएको छ। यसअघि सन् 2092 बनेको ऐन अनुसार 1992 बनेको ऐन अनुसार प्रधानमन्त्रीदेखि सहायक मन्त्रीसम्मको तलब स्थिर रूपमा निर्धारण गरिएको थियो। प्रधानमन्त्रीको तलब 9,000, मन्त्रीको 7,000देखि सहायक मन्त्रीको 5,800 सम्म तोकिएको थियो। तर पछिल्ला वर्षहरूमा कार्य सञ्चालन निर्देशिका मार्फत सेवा सुविधा र तलब संशोधन हुँदै आएको थियो। अब मन्त्री परिषदको निर्णयले चल्ने भनेर भनिएको छ। 2077 सालमा यस्तो थियो संरचना भनेर भनिएको छ। प्रधानमन्त्रीको मासिक तलब 77,280, महँगी भत्ता 2,000, सञ्चार सुविधा 5,000, मसलन्द अतिथि सरकार 10,000, जम्मा तलब 94,280 भनेर भनियो। अब उप प्रधानमन्त्रीको पनि हालत उस्तै छ, जम्मै आफै गर्न पाउने, सबै कलम आफैले चलाउन पाउने। ल मन्त्री 79,230 रुपियाँ, 207 इन्टर, 7 जना कर्मचारी, अनि राज्य मन्त्रीको 75,030, अनि अरू के छ, तलब आफैले तोक्न सक्ने। यसअघि तलब तथा सेवा सुविधा परिमार्जन गर्न कार्य सञ्चालन निर्देशिका प्रयोग गर्दै आइएको थियो। तर अबदेखि कानुनी रूपमा मन्त्री परिषदले निर्णय गरेपछि सोही आधारमा राजपत्रमा सूचना प्रकाशन गरी तलब तोकिनेछ। यसले सत्ता नेतृत्वमा बसेकाहरूले आफ्नो सेवा सुविधा आफू अनुकूल तय गर्न सक्ने बाटो खुलाएको भन्दै आलोचना र बहसको विषय समेत अब बन्ने सम्भावना छ। ल आफ्नै हात जगन्नाथ, क्या गजब है कानुन, अझै बुमबुम भन्नुपर्छ यस्ता नेताहरूलाई, बडो गाह्रो छ हेर्नुहोस्। ट्रम्पको ट्यारिफ नीतिपछि अमेरिकी सेयर बजारमा भारी गिरावट, अरबपतिहरूको सम्पत्तिमा 50 अर्ब डलरले गिरावट। ल अमेरिका आउ मरिखा, अमेरिकाको सेयर बजार चाहिँ आमरिखा भएछ। दरमखोला हाइड्रो इनर्जीको आइपिओमा 6.5 गुणाभन्दा बढीको आवेदन। ल किन्नै पाइँदैन भन्छन्, तर सेयर आइपिओ पो रहेछ। यसपछि जाउँ नेपाली पैसाका केही समाचारहरू हेर्न। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले थुप्रै देशहरूमा नयाँ भन्सार कर लगाउने निर्णय गरेपछि त्यसको असर सर्वत्र देखिएको छ। अर्कोतिर अमेरिकामा रोजगारीको सङ्ख्यामा अपेक्षाभन्दा कम देखिएपछि चिन्ता थपिएको छ। यी दुई कारणले गर्दा विश्वका प्रमुख सेयर बजारमा उल्लेखनीय गिरावट आएको छ भनेर भनिएको छ। अमेरिकी कर नीतिको असर सेयर बजारमा भनेर अमेरिकी सेयर बजार लगायतका विश्व बजारमा पुरै गिरावटको चर्चा आयो। पुरै महामन्दी ल्याउँछ क्या डोनाल्ड ट्रम्पले, जता पनि चल्या छ, धेरै चकचक गर्नु हुँदैन, फेरि बाँदर जसरी चेपिनुपर्छ भन्दै नभन्दै अब यही तालो भने त महामन्दीको अवस्था आउला। दोहोरो आइजिनको व्यवस्था हटाउन इपानले गुहारो 4 निकाय। गुहारो गुहारो गुहा गुहा रुँदै हिँडेको थियो अस्ति, बाटोभरि पुरै पानी परेर किन यस्तो भिजाएर छ भने त आँसुले रहेछ। भटमास र सूर्यमुखी तेल निर्यातमा अस्वाभाविक उछाल, यो हामीले पढिराखेको छौँ, भन्सार विभागको तथ्याङ्क हो। भटमास र सूर्यमुखी तेल ह्वात्तै निर्यातमा वृद्धि। पश्चिमाको ऋणमा यसरी फस्यो नेपाल भनेर भन्नुभएको छ। भन्ने व्यक्तिको नाम चाहिँ के हो त? युवराज सङ्ग्रौला। ब्याजमै जान्छ 1 खर्ब। उहाँको भिडियो अन्तर्वार्ता आएको रहेछ नेपाली पैसामा, हेर्न सक्नुहुन्छ। खाने होइन त कोदोको बिस्कुट भन्ने चर्चा छ। यो प्रथम राष्ट्रिय कोदो दिवस 2082 को अवसर पारेर शुभम फाउन्डेसनले आयोजना गरेको एउटा खोटाङ दिक्तेल खोटाङले कोदोको बिस्कुट व्यावसायिक रूपमा उत्पादन सुरु गरेको छ भनेर दिक्तेल रूपाकोट मजुवागढी गाउँ नगरपालिकाको 50% अनुदान सहयोगमा खरिद गरिएको उपकरण जडान गरी शुभम फाउन्डेसनले दिक्तेल कोदो बिस्कुट नाम गरेको कोदोको बिस्कुट व्यावसायिक रूपमा उत्पादन गरेर बजारमा ल्याएको हो भनेर भनियो। बागलुङबाट सुरु भएको कोदोको बिस्कुट अहिले पुरै नेपालभरि चर्चित छ। 216 मेगावाटको बझाङ माथिल्लो सेती जलविद्युत आयोजनामा कुमारी ब्याङ्कको अगुवाईमा 14 ब्याङ्कले 41 अर्ब 60 करोड रुपियाँ लगानी गर्ने भनेर हिजो लगानी सम्बन्धी व्यवस्थापन समारोहमा साइनिङ सेरेमनी भएर छ। यो खबर नेपाली पैसाले नै लेखेको छ। जुलाईमा भित्रिए 70,000 विदेशी पर्यटक, 7 महिनामा कति आए भन्ने समाचार आएको रहेछ। 2025को जुलाई महिनामा नेपालले कुल 70,193 जना विदेशी पर्यटकलाई स्वागत गरेको छ। यो सङ्ख्या अघिल्लो वर्षको जुलाईको तुलनामा 8.7%ले बढी हो। पर्यटन बोर्डका अनुसार महामारीको पूर्वको अवस्थामा सन् 2019को अप्रिल महिनासँग तुलना गर्दा जुलाई 2025मा नेपालको पर्यटक आगमन 99% रिकभरी गरिसकेको छ भनेर भनिएको छ। सवारी लाइसेन्सको अवधि अब 10 वर्ष। अर्को समाचार हो यो। प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक पारित गरी सवारी चालक अनुमति पत्रको अवधि 10 वर्ष बनाउने निर्णय गरेको छ। अब सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 54को उपदफा 3मा रहेको 5 वर्षसम्म भन्ने शब्दलाई 10 वर्षसम्म भन्नेले विस्थापन गरेको छ। अब हाम्रो पनि भएर आइदिए त हुन्थ्यो, फेरि पैसा तिर्न जानुपर्ने होला। कर्णाली डेभलपमेन्ट ब्याङ्कको चर्चा फेरि अर्को छ। 50,000 लगानीकर्ताको दुर्दशा, डुब्न सक्छ सेयर धनीको लगानी भनेर बल्ल समाचार आउन थाले। संस्थागत सुशासनको चरम विचलन र ठूलो आर्थिक अनियमितताको ज्वलन्त उदाहरण बनेको छ कर्णाली विकास ब्याङ्क। यो प्रकरणले हजारौं बचतकर्ता, निर्दोष बचतकर्ता र सेयरधनीहरूलाई प्रत्यक्ष असर पारेको नै छ। समग्र नेपाली ब्याङ्किङ प्रणालीको सुशासन, नियामकको निकायको प्रभावकारिता र वित्तीय स्थायित्वमाथि नै गम्भीर प्रश्न तेर्साएको छ। नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेको ख वर्गको यो ब्याङ्कमा भएको अनियमितताका विषयमा सरकारी वकिल कार्यालयले बाँकेले 109 जना विरुद्ध मुद्दा दर्ता गरिसकेको छ। ब्याङ्कमा करिब 40,000देखि 50,000को सङ्ख्यामा बचतकर्ता छन्, जसको करिब 5 अर्ब रुपियाँ बराबरको निक्षेप यस ब्याङ्कमा रहेको अनुमान गरिएको छ। ब्याङ्क समस्याग्रस्त घोषणा भएपछि नेपालगञ्ज स्थित ब्याङ्कको केन्द्रीय कार्यालयमा बचत फिर्ता लिन चाहने बचतकर्ताको ठूलो भिड लागि नै रहेको छ। धेरैजसो बचतकर्ताहरूले आफ्नो जीवनभरको कमाई र कमाइहरू यस ब्याङ्कमा राखेका थिए, जसमध्ये कतिपयको एकमात्र आम्दानीको स्रोत पनि त्यही बचत थियो। राष्ट्र ब्याङ्कको व्यवस्थापन समूहको प्राथमिक कार्य नै बचतकर्ताको पैसा सुरक्षित रूपमा फिर्ता गर्नु हो। राष्ट्र ब्याङ्कले साना निक्षेपकर्ताहरूलाई पहिले प्राथमिकता दिने, ब्याङ्कसँग उपलब्ध नगद कर्जा असुली र ब्याङ्कको सम्पत्ति बिक्रीबाट प्राप्त रकमबाट क्रमशः भुक्तानी दिने योजना बनाएको छ। यस प्रक्रियामा समय लाग्ने र एकैपटक सबै रकम फिर्ता गर्न सम्भव नहुने भएकोले बचतकर्ताहरूलाई ठूलो निराशा र अनिश्चयता छाएको छ। यसले सर्वसाधारणको वित्तीय संस्थाहरूप्रतिको विश्वासमा समेत कमी ल्याएको छ, विशेष गरी साना तथा मझौला वित्तीय संस्थाहरूमा। अब सेयरधनीको अवस्थाबाट थप लेखेको छ। ब्याङ्कको कुल चुक्ता पुँजी 50 करोड 28 लाख 30 हजार रहेको छ, जुन 50,28,300 किता सेयर बराबर हो। ब्याङ्क समस्याग्रस्त घोषणा भएपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेले पनि सेयर कारोबार अनिश्चितकालका लागि रोक्का गरेको छ। अन्तिम कारोबार हुँदा यसको प्रतिकिता मूल्य 810 रुपियाँ रहेको थियो। राष्ट्र ब्याङ्क ऐन 2058को दफा 86 ग बमोजिम ब्याङ्क समस्याग्रस्त भएपछि सेयरधनीहरूको मतदान अधिकार र अन्य अधिकारहरू निलम्बन भएका छन्। यसका साथै सेयरधनीहरूलाई लाभांश वितरण गर्न पनि रोक लगाइएको छ। ब्याङ्कको पुनरुत्थानको सम्भावना अनिश्चित भएकाले सेयरधनीहरूको लगानी जोखिममा परेको हो। यदि ब्याङ्कलाई पुनरुत्थान गर्ने प्रयास गरिए पनि यसमा थप पुँजीको आवश्यकता पर्न सक्छ, जसले गर्दा हालका सेयरधनीहरूको सेयर स्वामित्व घट्न सक्नेछ। ब्याङ्क खारेजीमा गएमा सेयरधनीको लगानी पूर्ण रूपमा डुब्न पनि सक्छ। ल, अरू बाँकी पनि छ। कसरी यो अवस्था भयो, के के गरे, कहाँ कहाँ लफडा गरे, मुद्दाहरूमा के के छ, नगद हिनामिनाका कुराहरू, अन्तर्शाखा कारोबार मार्फत अपचलन गरेका कुराहरू, हकप्रद सेयरको हिसाब मार्फत ठगी गरेका कुराहरू, अनधिकृत निक्षेप सङ्कलन मार्फत अपचलन गरेका कुराहरू, गैर कानुनी कर्जा लेनदेन मार्फतको अपचलन भएका कुराहरू, यस्तै चिजहरू छन्। विविध अपचलन भएर छ। राष्ट्र ब्याङ्क कर्मचारीमा पनि मिलेमतोमा लागेका छन् भनेर थप समाचार लेखिएको छ। यसरी मुटु चिसो बनाउने कर्णाली विकास ब्याङ्कका निक्षेपकर्ता र लगानीकर्ताको अवस्था। सुक्खाग्रस्त मधेसमा 24 घण्टामा कति पर्यो पानी भन्ने समाचार रहेछ। मनसुनको न्यून चापीय रेखा नेपालतर्फ सर्दा तराई मधेसमा हल्कादेखि मध्यम वर्षा मापन भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पानी पर्ने प्रणाली मनसुनको न्यून चापीय रेखा अहिले नेपालतर्फ सरेको छ। यो लामो समयसम्म भारततर्फ रहेको थियो। यसले मधेस प्रदेश सुक्खा भएको थियो। आइतबार बिहान पनि मधेसमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने पछिल्लो 24 घण्टामा प्राय सबै केन्द्रमा मापन वर्षा भएको छ। कुनै पनि केन्द्रमा भारी वर्षा भने अहिलेसम्म भएको छैन भनेर सप्तरीको बर्मजियामा झन्डै 92 मिलिलिटर, सिराहामा 100 मिलिलिटर, लाहानमा 77, धनुषाको हर्दिनाथमा 47, धनुषाको सिसापानीमा 68, सिराहाको गोलबजारमा 52, महोत्तरीको गौशालामा 57, धनुषाको तुलसीमा 47, सर्लाहीमा 48 मिलिलिटर वर्षा भएको छ। बारा पौसा र रौतहटमा भने हल्का मात्रै वर्षा भएको छ भनेर चर्चा गरिएको छ। सेतोपाटीमा लेखिएको थियो।
उदयपुर र सिराहाका खोलामा बाढीको सम्भावना भनेर भनिएको छ। सतर्कता अपनाउन आग्रह भन्ने समाचार अर्को छ। यो रातो पार्टीमा लेखिएको पछिल्लो 3 घण्टामा उदयपुर जिल्ला स्थित गाईघाट, मर्खुची बजार, त्यसपछि गएर चुरेमाई वर्षा मापन केन्द्रहरू र सिराहा जिल्ला स्थित लाहान र सिराहा हाइड्रो वर्षा मापन केन्द्रमा भारी वर्षा भएको मापन गरिएको छ। साथै आगामी केही घण्टासम्म थप वर्षा हुने सम्भावना रहेको पनि जल तथा मौसम विज्ञान विभागले जनाएको छ भनेर यो भर्खरै यतातति समाचार हो। लाइभ भएको पनि धेरै बेर भएको छैन। ल 18 साउन आजै हो। ल ठिक छ। हिमानी कोषले नव उद्यमीहरूलाई सहयोग गर्ने यो अर्को समाचार छ। अभियान दैनिकको समाचार हो यो। पूर्व युवराज्ञी हिमानी शाहको नेतृत्वमा रहेको हिमानी कोषले स्वदेशमा रहेर उद्योग व्यवसाय सञ्चालन गर्न चाहने नव उद्यमीहरूलाई निश्चित सहायता दिने भएको छ। कोष अन्तर्गत रहेको माइक्रो सिडिङ रिभल्सिङ फन्ड मार्फत सहायता प्रदान गर्ने योजना रहेको कोषले जनाएको छ। सामाजिक क्रियाकलापमा सक्रिय रहेको यो संस्थाले नवउद्यमीहरूलाई सहयोग गर्ने कार्यक्रम ल्याएको हो। कतिपयले पूर्व राजपरिवारले हिमानी कोषलाई राजतन्त्र फर्काउने वातावरण बनाउन काम गरेको आरोप पनि लगाउने गरेका छन्। स्वदेशमै केही उद्यम गर्न चाहने युवा र नवउद्यमी र स्वदेश विदेशबाट फर्किएर नेपालमा उद्यम गर्न चाहने युवालाई सहायता प्रदान गर्ने योजना रहेको कोषले जनाएको छ। तर कति रकम कुन आधारमा सहयोग गर्ने भन्ने कोषले अहिलेसम्म स्पष्ट भने पारेको छैन भनेर अभियान दैनिकमा लेखिएको छ। अब हुलाक टिकट सुरक्षण मुद्रण कोषले छाप्ने भनेर भनिएको छ। सूचना तथा सञ्चार मन्त्री पृथ्वी शोभा गुरुङले यस वर्षदेखि हुलाक टिकट सञ्चार मन्त्रालय अन्तर्गत रहेर प्रकाशन गरिने जनाएका छन् भनेर भनिएको अर्को खबर थियो यो। अब भ्रष्टाचारबाट आर्जित खुमबहादुर खड्काको जग्गा जफत रोक्न गृहमन्त्री नै सक्रिय भएका छन् भन्ने समाचार छ। सर्वोच्चले 13 वर्ष अघि गरेको फैसला कार्यान्वयन गर्न कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले पठाएको जग्गा जफत सम्बन्धी फाइल 5 महिनासम्म गृहमन्त्री रमेश लेखकले मन्त्रालयमा अड्काएका छन्। अहिले विभागमै फिर्ता पठाएका छन् भनेर भनिएको छ। आफ्नो मान्छेलाई त कोखी च्याप्ने प्रवृत्ति राजनीतिमा पहिलेदेखिकै हो। बानिया सरकारमा 3 मन्त्री पाउने वचनपछि आज राजीनामा दिँदैछन् बहादुर सिंह लामा। ल यस्तै छ चर्चा। कोप्चे बजार त्यसपछि बन्यो अरेन्ज सिटी। यो धनकुटाको अरेन्ज सिटीमा धरान, विराटनगर, झापा, सुनसरीदेखि भारतसम्मका पर्यटक आउन थालेका छन् भनेर चर्चा गरिएको छ। धनकुटाको कोप्चे क्षेत्र कुनै बेला व्यापारिक हबका रूपमा परिचित थियो। यतिसम्म कि भिडभाडले गर्दा बालबच्चालाई घर बाहिर बाटोमा निस्किन समेत दिँदैन थियो। जब धरान धनकुटा जोड्ने कोशी राजमार्ग 47 सालतिर बन्यो तब धनकुटाको कोप्चे बजार क्षेत्रको व्यापार सुक्दै गयो। सुन्दा पनि अचम्म लाग्छ, यातायातको सुविधा भएपछि व्यापार व्यवसाय झन् फस्टाउँदै जानुपर्नेमा सुक्दै गयो। यसको कारण एकमात्र थियो यातायातले धरान धनकुटालाई त छोयो, तर उक्त सडक धनकुटा बजारको साइडतर्फ धनकुटा नगरपालिका 7 0 पोइन्ट सरस्वती चोक सल्लेरी हिले हुँदै तेह्रथुमतर्फको बसन्तपुरतर्फ गएपछि कोप्चेको व्यापार सुक्न थालेको थियो। अहिले अरेन्ज सिटी बनाएर व्यापार फर्काउन थाले त्यहाँका व्यक्तिहरूले भनेर यो खबर पनि लेखिएको छ नयाँ पत्रिका दैनिकमा। यसपछि अर्को खबर छ, मनसुन सक्रिय, देशभर हुन थाले वर्षा भनेर भनिएको छ। लामो समय नेपालभन्दा बाहिर दक्षिणतर्फ रहेको मनसुनको दिउनो चापिय रेखा नेपाल नजिक आउन थालेसँगै देशैभर वर्षा हुन थालेको छ। खास गरी पहाडी क्षेत्रमा दिनभर बादल लाग्ने र वर्षा हुने काम भइरहेको छ। खडेरी खेपिरहेको तराई मधेसको क्षेत्रमा पनि अब वर्षा हुन थालेसँगै राहत महसुस हुन थालेको छ भनेर भनिएको छ। कालो बादलमा चाँदीको घेरा अर्को शीर्षकको समाचार हो। यो सम्पादकीय नागरिक दैनिकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा फर्कन साथ विश्व व्यापारमा हलचल मचाएका छन्। ट्रम्पले विश्व व्यापार प्रणालीमा पुनर्लेखन गर्न खोजिरहेको ट्यारिफ नीतिले विश्वका धेरै देशहरूलाई असहज बनाइरहेको छ भनेर चर्चा गरिएको छ सम्पादकीयमा। कालो बादलमा चाँदीको घेरा भन्ने शीर्षकको सम्पादकीय थियो। जब शिशु चिच्याएर रोयो मेरो खुसीको आँसु थामिएन भनेर म खुसी छु, सबैको स्याबासी पाएँ भनेर भनेकी छिन्। यी अनमीको चर्चा हो। पछिल्लो समय उनको नाम हो जानकी पुजारा। हिजो आज निकै चर्चामा छिन्। बैतडीको सिगास गाउँपालिका 4 स्थित आधारभूत स्वास्थ्य सेवा केन्द्रमा कार्यरत पुजारा सामाजिक सञ्जालमा पनि छाएकी छिन्। उनको 6 घण्टा लामो अवधिसम्म शिशुलाई मुखबाट सास दिएर बचाएको घटना सार्वजनिक भएपछि देशव्यापी प्रशंसा बटुलिरहेकी छिन्। सर्वसाधारणदेखि मन्त्रीसम्मले फोन गरेर उनलाई स्याबासी दिएका छन्। नवजात शिशुलाई 6 घण्टासम्म कृत्रिम श्वास दिएर जीवन दिएकी अनमी पुजारासँग अन्नपूर्ण कर्मी कृष्ण विष्टले गरेको कुराकानी भनेर उहाँको अन्तर्वार्ता अन्नपूर्ण पोस्टमा छापिएको रहेछ। जब शिशु चिच्याएर रोयो मेरो खुसीको आँसु थामिएन भनेर उनले भनेको कुरा पनि म खुसी छु, सबैजनाको स्याबासी पाएँ भनेर भनिएको कुरा अन्नपूर्ण पोस्टले लेखेको छ। अब दोहोरो आइजिन खारेजीको माग गर्दै इपानले भेट्यो अर्थमन्त्री, अन्य 4 निकायको पनि ध्यानाकर्षण भनेर पुरै राणो रुवाई गर्दै कुदेका कुदै छन् इपानका टोली।
खुसु खुसु गरेर खासो ओढेर घिउ खान नपाएर। एक वर्षमै सेयर बेच्न पाइने व्यवस्थाले पिइभिसीको लाइसेन्स पाउन मरिहत्ते गर्दैछन्, फस्न सक्छन् पब्लिक भनेर। यो बिचमा लकिङ पिरियड एक वर्ष मात्रै रहने संस्थाहरूको प्राइभेट इक्विटी भेन्चर क्यापिटलको छन्। पिइभिसी भनेको एक वर्षमै सेयर बेच्न पाइने पिइभिसीको अवस्था हो र यसले लाइसेन्स पाउन मरिहत्ते गर्दैछन् र 37वटाले आवेदन दिएका छन् भन्ने चर्चा छ। नेपाल धितोपत्र बोर्डमा प्राइभेट इक्विटी भेन्चर क्यापिटल पिइभिसीको अनुमति माग गर्दै आवेदन दिने सङ्ख्या अहिले 3 दर्जनभन्दा बढी पुगेको छ। धितोपत्र बोर्डको पछिल्लो तथ्याङ्क अनुसार 37वटा संस्थाले पिइभिसीको अनुमति माग गर्दै बोर्डमा निवेदन दिएका हुन्। हालको विद्यमान व्यवस्था अनुसार पिइभिसीहरूलाई एक वर्षको मात्र लकिन अवधिको व्यवस्था रहेको छ। अर्थात् यदि कुनै पिइभिसीले लगानी गरेको कम्पनीको आइपिओ निष्कासन गरेको अवस्थामा पुँजी बजारमा आएमा त्यसको एक वर्षमै पिइभिसीले आफूले गरेको लगानी दोस्रो बजार मार्फत बिक्री गर्न पाउँछन्। संस्थापक सेयरधारीलाई 3 वर्षको लकिन अवधि राखिएकोमा पिइभिसीलाई आइपिओ आएपछि एक वर्षमै एक्जिट सुविधा रहेकोले संस्थाहरू पिइभिसीको लाइसेन्स पाउन लालायित देखिएका छन्। अहिले भएका पिइभिसीहरूले सञ्चालन गरेका कतिपय फन्डहरू ब्याङ्क र बिमा कम्पनीहरूले लगानी गरेका छन्, तर अहिले ब्याङ्क र बिमामा लगानी योग्य रकम धेरै रहेकोले बिमा र ब्याङ्कहरू आफै पिइभिसी खोलेर आफै सञ्चालन गर्ने गरेको देखिन्छ। यसका साथै ब्याङ्क र बिमाका सहायक कम्पनीहरूले पनि लाइसेन्स अहिले माग गरेको अवस्था छ। हाल सञ्चालन रहेको एक पिइभिसीका प्रबन्ध निर्देशकका अनुसार लकिन अवधि एक वर्ष भएकै कारण यति धेरै संस्थाहरू पिइभिसीको लाइसेन्स पाउन मरिहत्ते गरेका हुन्। पूर्व सचिव रामेश्वर खनाल नेतृत्वको आर्थिक सुधार सुझाव आयोगले पनि यो लकिन अवधिलाई 2 वर्ष पुर्याउन सिफारिस गरेकोले सो व्यवस्था पूर्ण रूपमा लागू हुनु अगाडि नै आवेदन दिएका संस्थाहरू लाइसेन्स लिन लागि परेको उनी बताउँछन् भनेर भनिएको छ। 2 वर्षको लाइसेन्स लकिन अवधि राखिएमा आवेदन दिएका धेरै संस्थाहरू ब्याक हुन सक्ने उनको भनाइ छ भनेर भनिएको छ। यी संस्थाहरूको नाम पनि भयो भने त अझ सहज हुने थियो। समाचारमा दुईवटाले पाए सैद्धान्तिक सहमति भनिएको रहेछ, जसको नाम दुईवटा मध्ये मेगा इन्फ्रालक्स र अर्को रहेछ। बोर्डले म्याभरिक कौटिल्य भेन्चर र मेगा इन्फ्राप्लाक्स भन्ने दुईटा कम्पनीलाई सैद्धान्तिक सहमति दिएर छ। लाइसेन्सको लागि आवेदन दिएका पिइभिसी भनिएको छ Emerging Ventures, Himalaya Capital Limited, West Everest Fund Limited, Sunrise Capital, Citizen Capital, Reliable Investment and Merchant Capital, Team Partners Fund Limited, Asian Capital Limited, Power Fund Limited, Elevation Partners प्राली, त्यसपछि गएर Muktinath Capital, Jyoti Capital, Machhapuchhre Capital, Imperial Innovation Fund Limited, ओ ढलन दाई पनि आएछन्, Samriddhi Equity Limited, Smart Investment Limited, Nepal Life Capital Limited, Apex Funds Limited, Peak Equity Venture Limited, Maverick Kautilya Venture, त्यसपछि गएर Invest List Capital Limited, Trishakti Equity Fund Limited, Blue Chip Venture Capital, X Equity Capital, Mega Infoblox Private Limited, Everest Venture Capital, Multiply Capital Management Limited, Dravya Max Venture Limited, Sarathi Equity Fund Limited, Trust Equity Fund Limited, Asha Equity Venture Limited, Kumari Capital Limited, Jorda Equity Limited, Brass Assets Management Company Limited, Creative Wealth Prali, Mamma Nepal Prali र फिनलोजिक क्यापिटल लिमिटेड। ल यी रहेछन्। लाइसेन्स पाइसकेका पिइभिसी हेऱ्यो भने Aaradhya Fund Management, Alpha Plus Venture, यी चाहिँ पाएका हुन् अगाडि पाइसकेका। Avsar Equity Fund, Sweda Equity Fund, Global Equity Fund, Laxmi Sunrise Capital, Nobel Investment Banking, National Fund Management, NIBL S Capital, NIC Asia Capital, NMB Capital, Prabhu Capital, Reliable Venture Capital यिनीहरू छ। यता लगिन 3 वर्ष छ भनेर आ गरेर बडीमानको मुख बनाएर बस्यो, उताबाट भेन्चर क्यापिटलले ड्याममा ठेलिदिन्छ, अनि यति कि त आउने बाँकी छ भनेर उही गभे त सम्झी भन्ने भयो नि त। अब जाउँ अर्को खबरतिर। चन्द्र ढकाल के खान्छन् त, के खाँदो रहेछ यो काम नपाएर बिजनेस पार्नाले चन्द्र ढकालले के खाँदो रहेछ है? के गर्ने, बाहिरबाट हेर्दा यति व्यस्त दैनिकी कसरी व्यवस्थापन गरेको होला भन्ने सबैलाई कौतूहलता लाग्छ। साथै उनले के खान्छन्, दैनिकी कसरी बिताउँछन्, शारीरिक अवस्था कसरी तन्दुरुस्त राख्छन् भन्ने पनि चासो रहन सक्छ। हालको एकै वर्षमा उनले आफूले बिहानको खाना कोदो जन्य परिकारबाट मात्रै खाने गरेको सुनाउँछन्। विगतमा पनि आफूहरू हुर्किँदा कोदोको ढिँडो, रोटी र खोले खाएर हुर्किएको स्मरण गर्दै ढकालले अहिले विगत केही वर्षदेखि आफू बिहानको हरेक दिन कोदो वा फापरको परिकार खाने गरेको सुनाए। मैले बिहान खाना छाडेको थुप्रै वर्ष भइसक्यो। अहिले म हरेक दिन बिहान कि कोदोको रोटी खान्छु कि फापरको रोटी खान्छु। उनले भन्छन्, मैले अहिले धेरै वर्षदेखि बिहान कोदोको रोटी खाने गरेको छु। स्वास्थ्यको दृष्टिकोणले पनि लाभदायक हुने रैथाने बालीका परिकार हामीले खानुपर्छ भनेर भनेछन्। ल कालीपारे दाइले कोदो खाए, अब कोदो खाएर हुर्किया मान्छे, ठुलो कुरो के भयो र? यो साता सेयर बजारमा 60 अङ्कको करेक्सन, बजारको घटाइबारे के भन्छन् त बोरे ढकाल भनेर गोरे ढकाल। सेयर बजारमा तीव्र उतार चढाव देखिएको छ। साताको 5 कारोबार दिनमध्ये 3 दिन बजारमा गिरावट आएको छ भने 2 दिन मात्र सूचक बढो। साताको पहिलो दिन सूचक सुरु घटेर सुरु भएको बजार अन्तिम दिन पुनः गिरावटमा बन्द भएको छ। समग्र नेप्से सूचक 60 अङ्कले घट्दै जाँदा 2922 बिन्दुमा आएर ऐया ऐया बनाएको छ। अघिल्लो साता नेप्से 2982.64 बिन्दुमा बन्द भएको थियो। ल अब के के हो भन्ने कुरो अन्तर्वार्ता सुन्न चाहनुहुन्छ भने ढकाल दाईको अन्तर्वार्ता छ। यी ढकाल चाहिँ सांसद ढकाल होइनन्, तुलसीराम ढकाल, अध्यक्ष Nepal investor forum। ल सवारी लाइसेन्सको अवधि बढोस्, अब लिने वा नवीकरण गराउनलाई 10 वर्ष ढुक्क। पुरै अब सङ्गिनी सुई 10 वर्ष पुगेछ। कनेक्टेड लेन्डिङको विकृति रोक्न ब्याङ्कर व्यवसाय छुट्याउनै पर्छ। यी भनेको माओवादी डाक्टर मिनबहादुर श्रेष्ठ। माओवादीले भन्ने यस्तै हो, जब ब्याङ्कले लाइसेन्स पाए ती व्यवसायी मालामाल भए, नखोल्ने जहाँको त्यहीँ छन्, ऊ जम्मैलाई बराबर पैसा बाँड्नुपर्छ भन्ने त मान्छे हो। मधेस आन्दोलनमा खटिएका उद्योगीलाई फिर्ता राख्दै राजविराज औद्योगिक क्षेत्र हिजो लखेटे, अब अहिले आइज अरे। हेर त लखेटेका मान्छे कुन देशमा पुगिसके। यी हुन् बिमा प्राधिकरणको कारबाहीमा परेका 32वटा कम्पनी। ओहो, अब कति छन् र? 40वटा होला। 32वटा कारबाही परेपछि कुन परेन? निर्जीवन बिमातर्फ IGI, Shikhar, NLG, Siddhartha, Himalayan Everest, Sanima GIC। जीवन बिमातर्फ Nepal Life, Met Life, Asian Life, National Life, Life Insurance Corporation, यिनीहरू कारबाहीमा परे। जीवन बिमातर्फ Himalayan Life, Suryajyoti, IME Life, Sanima Reliance Life, Reliable Nepal Life, Citizen Life, अनि कुन बाँकी छ त अब? प्रभु लाइफ, सबै सिद्धि। अब 40वटा त्यो होला माइक्रो साइक्रो सबै गरेर इन्सुरेन्स। अब 32वटा कारबाहीमा परेपछि कुनै बाँकी रह्यो? यी हुन् बिमा प्राधिकरण कारबाहीमा परेको 32वटा कम्पनी। के विषयमा रहेछ भन्दा समयमा वित्तीय विवरण पेश नगर्ने, वित्तीय विवरण स्वीकृति गर्दा राखेका शर्त पुरा नगर्ने, प्राधिकरणबाट तोकिएको मापदण्ड उल्लङ्घन गर्ने 32वटा कम्पनी कारबाहीमा परे। यो सबै हुँदाखेरि त अनि प्राधिकरणले आफूले आफूलाई कारवाही गरे भइगयो नि, भएका जम्मैलाई कारवाही गरेपछि के भने बाँकी रह्यो। अब ब्रोकर मार्फत खोलिने खाताका लागि राष्ट्रिय परिपत्र चाहियो। बिमा पोस्टमा यो पनि खबर छ। कोही आत्तिनु परेन, डराउनु परेन, पुँजी बजारको अबको यात्रा बुल नै हो है भनेर तुलसीराम ढकालले भन्नुभएको छ। ल उहाँले भनेपछि पत्याउनु पर्यो होइन त? ल ठिक छ, हामीले पत्यायौँ। सेयर बजार भनेको समाजवाद जस्तो सबैलाई बराबर देऊ, सबैको सहभागिता गराऊ भन्ने होइन भनेर निरज गिरीले भन्नुभएको छ। निरज गिरीको अन्तर्वार्ता रहेछ यो, सुभाष निरौलाले लिनुभएको। निरज गिरी सर आफै अन्तर्वार्ता दिँदै हिँड्नु त, फेरि यता आएर फेरि दिन थाल्नु भएछ। ए उताबाट लिने यताबाट दिने। बजारले शक्ति सञ्चित गर्दैछ, वित्तीय विवरणले बजारमा एक चरणको माहौल सिर्जना गर्छ भन्ने व्यक्तिको नाम हो अच्युत सिग्देल। उहाँको भनाइ सुधार लिनुभएको छ अन्तर्वार्तामा, हेर्न सक्नुहुन्छ। मेरो लगानी सेयर गफतिर छ। 15 अर्ब लगानी गरेर लोथरमा पेट्रोलियम पदार्थ भण्डारण गृह निर्माण हुँदै रहेछ। यो खबर क्यापिटल नेपालमा छ। यसपछि सरकारी कर्मचारी मात्र होइन, तारे होटलका कर्मचारीमा समेत अब कुलिङ पिरियड लाग्छ भन्ने चर्चा पनि गरेको छ क्यापिटल नेपालले। नेपालबाट भटमास तेल 11,000 र सूर्यमुखी तेल 7,000% निर्यात बढेको छ भनेर यी दुईटा चिज बुमबुम भएको छन् भन्ने कुरा आयो। नेपालमा कालोसूचीको प्रमुख क्षेत्र र यसका कारणहरू जान्न चाहनुहुन्छ भने यो ब्याङ्किङ खबरले लेखिदिएको छ। किस्ता नबुझाउँदा 18,000 कालोसूचीमा परे, चेक बाउन्सको अझै चुनौतीपूर्ण अवस्था छ, अर्थतन्त्रमा गम्भीर सङ्केत देखिएको छ। यो कारणले कालोसूची के हो, ब्याङ्किङ र वित्तीय क्षेत्रको अवस्था कस्तो छ, कालोसूची कसरी लाग्छ, पटक पटक ब्याङ्कसँग गैर जिम्मेवार व्यवहार देखाउनुले पनि कालोसूची परिन्छ भनेर भनिएको छ। कालोसूचीमा परे के हुन्छ भन्ने कुरा पनि थप छ। कालोसूचीबाट हट्न के गर्नुपर्छ भन्ने कुराहरू पनि यसमा थप चर्चा गरिएको छ। सरकारी ठेक्का प्रणालीको अवस्था अहिलेमा कालोसूची कसरी लाग्छ, किन लाग्छ र कसरी हटिन्छ भन्ने कुरा चर्चा छ। यिनै चर्चाहरू गरिएको छ। ब्याङ्किङ खबर व्यवसायीहरूले पढ्दा, लगानीकर्ताले पढ्दा घाटा नहुने यो समाचार नेपालमा कालोसूचीको प्रमुख क्षेत्र र यसका कारणहरू के के हुन् भनेर कोट्याउने प्रयास गरेको रहेछ। यसपछि इन्सुरेन्स खबरतिर लागौँ। नेपाल सेयर बजार लगानीकर्ता सङ्घ र धितोपत्र बोर्ड बीच पुँजी बजारका विविध पक्षको विषयमा छलफल भन्ने समाचार आएको छ। नेपाल सेयर बजार लगानीकर्ता सङ्घका पदाधिकारी र नेपाल धितोपत्र बोर्डका अध्यक्ष सत्यनारायण श्रेष्ठ बीच हिजो पुँजी बजार का समसामयिक विषयमा गहन छलफल भएको छ। सङ्घका अध्यक्ष डाक्टर केशव श्रेष्ठको नेतृत्वमा गएको प्रतिनिधिमण्डलले पुँजी बजारमा देखिएको वर्तमान चुनौती र तिनको समाधानका लागि धितोपत्र बोर्डले निर्वाह गर्नुपर्ने भूमिकाबारे आफ्नो धारणा स्पष्ट राखेको छ। सङ्घले धितोपत्र बोर्डमा पेश गरेका मुद्दाहरूलाई पुनः स्मरण गराउँदै औपचारिक पत्र समेत हस्तान्तरण गरेको छ। छलफलका क्रममा बोर्डसँग भएको भेटमा उठाइएका विषयहरूको कार्यान्वयन अवस्था र रणनीतिक प्रश्नहरू आम लगानीकर्ताको तहसम्म पुर्याउनु पर्ने आवश्यकतामा जोड दिएको छ। सिडिएसीद्वारा गरिएको के यो अब छ, यो कसरी पढ्ने यसलाई? 6 6 6 नम्बरमा चालिएका कदमहरू के भने यो टाइपिङ मिस्टेक भएछ। बोर्डको आवश्यक भूमिकाबारे छलफल गरेको छ। थुपुक्क लाएर सिडिएसीले गरे खुर्क पास गर भनेर भन्नुपर्ने, भन्नु भने यहाँ चाहिँ अब मान्छेको नाम चाहिँ पुरै प्रचार गरिएको छ। ल धन्न गएको एउटा सङ्घ चाहिँ कुदे हिजोआज, अरू फेरि प्रभावित परे होलान्। छ्याङ्दी हाइड्रोको अवितरित हकपत्र सेयरमा साउन 21 गतेसम्म आवेदन दिन पाइने। ल अर्को खबर हो यो। कहिलेसम्म भर्न पाइन्छ एसियन लाइफ इन्सुरेन्सको हकपत्र? ल कहिलेसम्म पाइन्छ भन्दाखेरि साउन 20 गतेसम्म। 20 गते किन कुर्नु, प्याट्ट भरे भइगयो, फेरि अन्तिममा पैसा भर्नु पनि गाह्रो। साउन 23 गते एजिएम गर्दै रहेछ प्रभु इन्सुरेन्सले, कहिलेसम्म सेयर लिन पाउँछन् लाभांश भन्ने कुरा आयो। ल साउन 23 गते साधारण सभा गर्ने भएको रहेछ प्रभु इन्सुरेन्सले, बिहान 11 बजे तिनकुने स्थित प्रभु कम्प्लेक्समा।
कालो चिया खुवाएर पठाउने भए। सवारी लाइसेन्सको अवधि अब 10 वर्ष, विदेश जानलाई अब सजिलो हुन्छ भन्ने कुरा सबैतिर समाचारहरू छ। यो सिंहदरबार पोस्टमा पनि भएको समाचार हो यो। राष्ट्र चुहावटको मुद्दा अब जिल्ला अदालतमा दर्ता हुने भएछ, विचाराधीन मुद्दा पनि जिल्लामै सर्ने भन्ने कुरा आयो। यो समाचार छ, यो सिंहदरबार पोस्टकै समाचार हो। ब्रेन ड्रेन रोक्न हिमाली ट्रस्टले गरेको विशेष कार्यक्रममा पूर्व राजासहित को को आए को को आएनन् भन्ने चर्चा गरिएको रहेछ। अब ब्रेन ड्रेन रोक्नको लागि अब साना उद्यमीलाई पैसो बाँड्ने भयो हिमाली ट्रस्टले। नारायणगढ बुटोल सडक खण्ड विस्तारको अब चौथो पटक पनि म्याद थप गरेछ सरकारले। कम्पनीले 10 अर्ब घाटा, ल यो समाचार छ। त्यो दाउन्ने सडक खण्ड अझै एक वर्ष समय थपियो। पैसाको मनोविज्ञान भन्ने शीर्षकमा लेखिएको छ, सेयर कारोबार होस् कि घर जग्गा कमाउनु र जोगाउनुमा ठुलो छ अन्तर भनेर बिजमाण्डुले एउटा लेख लेखेको छ। ऋषिकेश दाहालले लेख्नुभएको लेख हो, पढ्दाखेरि पनि हुने चिज हो। गत वर्षभन्दा 8% बढी विदेशी पर्यटक नेपाल आए भनिएको छ। 7 महिनामा 6.5 लाख पर्यटक नेपाल आइसके भन्ने चर्चा पनि यो लगानी न्युजमा उल्लेख छ। दोहोरो आइजिनको व्यवस्था कार्यान्वयन नगर्न इपानले माग गरेर भनेर रोको रोइ पुरै आँसु झरेर, यिनका आँसु झरेको फोटो छ। मध्य भोटेकोशीमा सम्भावित प्राकृतिक जोखिम कम गरेर सञ्चालन गर भनेर कार्यकारी निर्देशक साक्यले भन्नुभएको छ। यो खबर पनि छापिएको छ ऊर्जा खबरतिर। अब समाचार पत्रतिर जाउँ। मोर्गन इन्टरनेसनल कलेजलाई कामो नेपालको पत्र 22 विवरण माग भनेर समाचार छ। मिडिया काउन्सिल कि आम सञ्चार परिषद भन्ने चर्चा पनि अर्कोतिर चलेकै छ। अदालतको आदेशले टिपिएस नेपालीलाई अस्थायी राहत भनेर थप चर्चा पनि भएको छन्। यिनै समाचारले यो समाचार पत्र दैनिक पनि भरिएको छ। अब भन्दै लागौँ कान्तिपुर दैनिकका समाचारहरूतिर। कान्तिपुर दैनिकले पहिलो पृष्ठमा लेखेको छ, बक्स न्युज बनाएर कुलिङ अफ पिरियडमा नियतवश गोलमाल गरिएको छानबिन समितिको निष्कर्ष भनेर चर्चा गरिएको छ। जीवन परियार संयोजक संसदीय छानबिन समिति भनेको छ। निष्कर्ष लक्षित धारणा राख्ने र तथ्य केलाउने काम चलिरहेको छ। कुलिङ अफ पिरियडका सम्बन्धमा भएका कमी कमजोरी र त्यसमा संलग्न व्यक्तिमाथि हुनुपर्ने कारवाही र आगामी दिनमा अपनाउनु पर्ने सजगताको सिफारिससहित प्रतिवेदन हामीले बुझाउँछौँ भनेर उहाँले भन्नुभएको छ। भिजिट भिसामा गृहका अधिकारीले सफाई दिने फैसला पुनरावेदन गर्न आलटाल भन्ने चर्चा पनि थप कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छ। महाकालीमा डुङ्गा खियाउने 3 पुस्ता भनेर थप चर्चा पनि गरिएको छ। यस्तै यस्तै समाचारले भरिएको छ। पासपोर्ट ठेक्कामा सधैँ विवाद, सरकारको सेक्युरिटी प्रेस छ तर आफै किन छाप्दैन भन्ने चर्चा पनि थप गरिएको छ भन्दै कान्तिपुर दैनिक आजलाई बिदा गरौँ। अब राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो भने अस्ति 27 तारिकसम्म हामीले हेरेका थियौँ, 29 र 30 तारिकको डेटा आएको रहेछ। आज 3 तारिक हो। 7219 डिपोजिट थोरै घटेको रहेछ, 6467 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हो यो पनि घटेको छ, 71बाट 67 आएछ। 752 अदर बिएफआई टोटल डिपोजिट छ, 5564 यता चाहिँ ल्यान्डिङ चाहिँ थोरै बढेको रहेछ, 1 बिलियनले बढेको देखियो अघिल्लो दिनभन्दा। टोटल कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4943 यता बढेको रहेछ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 621 बराबर छ अघिल्लो दिनसँग। सिडी रेसियो 76.03, सिडी रेसियो अघिल्लो दिनभन्दा बढेको छ। अन्तर्ब्याङ्क ब्याजदर 2.75 उस्तै छ। यो चाहिँ राष्ट्र ब्याङ्कको डेटा हो 29 र 30 तारिकको। अब आजको प्रसङ्गतिर लागौँ। लैजा तेरो नोकरी। नेता सुभाष चन्द्र बोस आइएससी पास गरेपछि भारत फर्किए। उनी भारत फर्किएपछि एउटा जागिरको खोजीमा लागे। त्यहाँ उनले एउटा कम्पनीमा कर्मचारी चाहिएको जानकारी पाए। सो पदका लागि उनले शैक्षिक योग्यता पनि उपयुक्त थियो उनको। उनले पनि सो लिखित परीक्षामा सामेल भए। परीक्षाका लागि आवश्यक तयारी पनि उनले पुरा गरे। यो घन्टी बजायो बिहान बिहान कसले। परीक्षाका लागि आवश्यक तयारी गरेर उनी परीक्षा सञ्चालन हुने दिन तोकिएको समयमा पुगे। परीक्षा सुरु पनि भयो। विद्यार्थीलाई प्रश्नपत्र पनि तयार गरियो। बडो उत्सुकताका साथ उनले सरस्वती प्रश्नपत्रहरू हेरे। प्रश्नपत्र हेर्दै जाँदा एउटा प्रश्नमा पुगेपछि उनका आँखा टक्क रोकिए। त्यो प्रश्न देखेपछि उनका आँखा तिर्मिराए। त्यो प्रश्नपत्रमा अनुवादका लागि एउटा अङ्ग्रेजी वाक्य दिएको थियो, Indian soldiers are generally dishonested, अर्थात् अभारतीय सैनिक सामान्यतया बेइमान हुन्छन्। परीक्षार्थीले यस वाक्यलाई आफ्नो मातृभाषामा अनुवाद गर्नुपर्ने थियो। सुभाष चन्द्रले यो प्रश्नको विरोध गरे। उनले निरीक्षकसँग भने, तपाईँ यो प्रश्न तुरुन्त काटिहाल्नुहोस् र अर्को प्रश्न यसमा सामेल गर्नुहोस्। उनको विरोध सुनेपछि निरीक्षकले भने, यो प्रश्न आवश्यक रूपरेखा अनुसार नै राखिएको हो, त्यसैले यसलाई काट्न मिल्दैन। यदि तपाईँले यस प्रश्नको हल गर्न सक्नु भएन भने यति ठुलो नोकरी हात पार्ने मौका गुमाउनु हुनेछ। निरीक्षकले बडो निरस भावका साथ जवाब दिएका थिए। निरीक्षकको यस्तो जवाब सुनेर सुभाष चन्द्र रिसले चुर भए। उनले प्रश्नपत्र च्यात्तै भने, लैजा त्यही होइन तेरो नोकरी।
आफ्नो मातृभूमिमा का मानिसको निन्दा र अपमान सहनुभन्दा भोकै मर्नु राम्रो हो, मलाई त्यस्तो नोकरी चाहिँदैन। यति भन्दै उनी परीक्षा भवनबाट बाहिर निस्किए भनेर लैजा तेरो नोकरी भन्ने शीर्षकको यो कविता, यो प्रसङ्ग थियो आजको। अब जाउँ कविवरको कविता के छ आजको तातो हेरिहालौँ। हिजो अस्तिका पनि होलान्। एक पोइले दुई जोई राख्न पाउने, एक पोइले दुई जोई राख्न पाउने, एक जोईले दुई पोइ राख्न पाउने कि नपाउने? सर सर सर, यस्तो कानुन कसको लागि? हजुर आफ्नै लागि हो कि 3 सन्तान 3 वर्षमै जन्माएर भ्याइदिनेलाई हो भनेर कविता व्यङ्ग्यात्मक थियो। मेरो देशमा कसैले बाँचुन्जेलसम्म एक छाक खिर पनि खान पाउँदैनन्, कसैले आर्यघाट जाउन्जेलसम्म मन्त्री प्रधानमन्त्री खान पाइरहन्छन्। अर्को कविता थियो यो। अब तातोतिर लागौँ। 25 मिनट अगाडि आएको मरी मरी काम गर्नेलाई मुखमा छैन माड, मरी मरी काम गर्नेलाई मुखमा छैन माड, संसदमा घुर्नेलाई 5 तारेको खाना भनेर भनिएको छ। लु आजको लागि सङ्कलित सम्पूर्ण सामग्री सकियो।